हान्नु भने त्यही हान्ने कुरामा मेरो माझमा 10-12 जना केटाहरू भइहाल्यो। पहिल्यै म जस्तै थर्काएर राखेर छ, कराएर खेल्ने कुट्ने भनेर राखेर छ। अब म पनि गएपछि दाइ तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ अब जेन्टलम्यान पनि छ, अर्को अलि ऊ पनि छ, तपाईँ अगाडि बढ्नुहोस् गऱ्यो।
बेलुका गएर मुखले मालिस गर्नुभयो कि भएन हात?
त्यहाँ पनि मालिस गऱ्यो, घरमा पनि मालिस गऱ्यो होइन। अनि त्यहाँ जाँदाखेरि दाइ तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ अगाडि बढ्यो, हामी कसम अगाडि, फेरि तिमीहरू भाग्न पाउँदैन नि, फेरि भाग्नु सक्नु हुँदैन, यो त फेरि सङ्घात्मक हुन्छ है, एकात्मक भनेपछि एकात्मकै हो कि सङ्घात्मकमा कुरा भएपछि अब एकात्मक हुन्छ, एकात्मक भएपछि त हान्नै पर्छ भन्ने कुरो गऱ्यो।
छैन त यार, छोड्नु है विवादमा नपर्नु।
अनि त्यसपछि त्यो भएपछि ल हान्ने न हान्ने भनेर अनि त्यहाँबाट गएर चाहिँ नि अनि हामी कुन चाहिँ हो भनेर यही हो दाइ, पहिल्यैदेखि त्यो थर्काएर राखेको छ क्या तिनीहरूलाई, मभन्दा पहिल्यै त्यो कुट्नु भनेर थर्काएर राखेको छ।
हस्, धन्यवाद।
अनि ल हुन्छ नि त भन्यो उनीहरूले, ल होइन त जाउँ भने अनि हामी पनि गयो। गएपछि अन्त यही हो यही हो भनेर हान्नु भनेपछि ल हान हान भनेर अनि उल्टो अनि त्यसलाई हानेपछि अनि त्यो उडी उडी हानेको तपाईँले भनेर सुन्छ त्यहाँनिर।
हस्, धन्यवाद, धन्यवाद।
तपाईँ सुन्नु न, ए सुन्नु न,
दाइ सुन्नु न, अनि भाइरल भएपछि त टिकटक लाइभ आउँछन्, पैसा टन्न कमाउँछन् भन्छ, तपाईँले त्यो प्लेटफर्म युज गर्नुभयो कि नै?
प्लेटफर्म त युज गरेँ, अब त्यसमा पनि अब कमेन्टहरू पनि अब आयो होइन, अनि गिफ्टहरू आयो, गिफ्टहरू टन्नै आउँछ, गिफ्ट आउँछ, पैसा कमायो।
गिफ्ट आयो कि नै? आयो।
अस्ति नै 3500 एक्सचेन्ज गरेको थियो, अब अहिले आएर फेरि
नेपाली कि अमेरिकन डलर?
32 USD भएछ,
3200 डलर?
100 होइन 32 USD मात्रै, 32 पोइन्ट USD मात्रै आएको छ,
ए ए ए
सुन्नु न, ए सुन्नु न, तपाईँ हिजो घर जान पाउँछु कि नै भन्दै हुनुहुन्थ्यो, गाली गर्छु, जानुभयो हिजो बेलुका घर?
त्यति मात्रै रहेछ। अँ गयो बेलुका घर गएँ, घरमा गएँ, फोन गऱ्यो नि, म यहाँ हुँदा हुँदा माइती घर पछाडिपट्टि नै हुँदाखेरि नै फोन गरेँ घरबाट।
केही भने घरमा के भने?
अनि घरबाट कहाँ हुनुहुन्छ भने म यहाँ माइती घर पण्डालको पछाडिपट्टि हो भनेर, ए साथीहरूसँग बसिरहेँ।
भनेपछि माया त रहेछ, फोन गरेर बोलाउनु रहेछ।
हजुर, अनि साथीहरूसँग बसिरहेँ भने ल छिटो आउनु यता, त्यहाँ हुर्मुला आउनु, उनीहरूले भिडियो हेरिसकेको रहेछ घरमा। भिडियो हेरेपछि अन्त एउटा उनीहरूले फोन गरेर मलाई बोलायो। अनि यो मात्र होइन, उहाँ पनि त्यति गरेर थाहा पाएछ, उनीहरूले भिडियो हेरेर त्यो जुन यता रिपोर्टर्स क्लबमा हुँदाखेरि पनि भिडियो हेरेछ, भिडियो हेर्ने बित्तिकै मलाई खोज्नु पऱ्यो, यो त अब कहाँ गयो कहाँ गयो भनेर। अनि घर परिवार समाजका होइन यताउता छिमेकीहरूले नि यो त यहाँ यहाँ गएको छ, यो आन्दोलनमा गएको छ, यसरी समातेको रहेछ भनेर भिडियोबाट थाहा पाएछ। भिडियोबाट थाहा पाएपछि अन्त बल्ल अन्त एउटा त्यहाँ भनेर अनि बल्ल खोजेर अनि पुलिसलाई उता फोन गरेछ, पुलिसलाई हाम्रो यस्तो मान्छे समात्या हो तपाईँहरूकोमा आइपुगेको छ भनेर उनीहरूले फोन गरेछ घरबाट। अनि फोन गर्दाखेरि अनि हो तपाईँको यो प्रेम लामा भन्ने मान्छे हो, प्रेम लामा मान्छे भने यहीँ छ, हामीले समातेको छौँ भनेर भनेछ। अनि त्यति भएपछि उनी घरमा पनि ढुक्क भएछ, त्यो समातेको कुरामा।
ए प्रहरीले समातेको थियो हिजो बेलुका तपाईँलाई?
हजुर, अँ त्यही दिन त्यही रिपोर्टर्स क्लबको दिनमा त्यो बेला त्यति बेला समाउँदाखेरि अन्त एउटा
प्रहरीले समातेको थियो? ए त्यो दिनको कुरा गर्नु पहिलाको।
ल दाइ ल, धेरै धेरै धन्यवाद दाइ।
ल ल ल,
हजुर धन्यवाद।
धन्यवाद धन्यवाद।
दाइ तपाईँसँग फोटो खिच्न कतिको मान्छे आउँछ
ए टन्नै आउँछ फोटो खिच्न चाहिँ, टन्नै आउँछ।
है? के भनेर आउँछन्?
हजुर,
सुदन गुरुङको प्रेस मिटमा पिटाइ खाने भनेर कि अरू नै कारणले?
अँ त्यो कारणले भन्नाले भाइरल हुने कारणले, भाइरल भएको कारणले ओहो दाइ भन्ने, अब गुड गर्ने होइन, सबैलाई बोलचाल गर्नुपर्ने नि त। अनि बोलचाल गरेर उनीहरू पनि बोल्न पर्ने, अन्त त्यो भएको भएर चाहिँ नि फोटो सोटो खिच्ने, ला लस्कर हुने, एमालेको समर्थकहरू पनि बढी फोटो खिच्न ला लस्कर हुने।
हस् दाइ, हस् ल ल दाइ, ल ल जानु दाइ, राम्रोसँग जानु ल, शुभयात्रा।